चाहिँ हामी बडारेमा जाँदैछौँ। खड्ग राईले सहयोग गर्नुहुने अरे स्कुललाई राई। अनि यहाँ म चाहिँ दावा शेर्पासँग चढिरहेको छु। हाम्रो यहाँनिर काका चाहिँ अगाडि गइसक्नु भएको छ। अब जाँदैछौँ हामी बाटोमा बाइकमा। घाम पनि कत्रो लागेको। दिङ्ला बजारदेखि तेर्सो, साङराङदेखि उँधो ओह्रालो लाग्यौँ। करङ कुरुङको बाटो अरे भन्दै हुनुहुन्थ्यो, म त तर थाहा छैन अब हुन्छ होला भनेर। ल हामी चाहिँ मूलपानी धारामासतिर आइपुग्यौँ। कस्तो उब्रेको हौ राम्रो चाहिँ साह्रै राम्रो रहेछ। अब लिएर होला के गर्नु। हामी चाहिँ अर्को बाटो लाग्यौँ। बाटो चाहिँ यस्तै छ। अब यो बडारे जाने बाटो अलरेडी डोजर चाहिँ गइसकेको रहेछ, अलिअलि बनाइदिएको भए त हुन्थ्यो नि। यो बाटो छैन के गाह्रो छ है बाइकमा त। रुद्राक्ष बगैँचा हेर्नु है, षडानन्द नगरपालिका। उहाँ हामीलाई पैसा दिने कोठी यही हो है हजुर।
त्यो पर्छ युट्युब।
बढियामा
त्यो आउने बित्तिकै नेचुरल।
एङ्गर काका होइन पुग्यो है। अब आइपुग्यो। अनि यो कसले दिएको जग्गा चाहिँ नि? जग्गादाता चाहिँ को हुनुहुन्छ यो त? हजुर, ए हाम्रो 81 मुखे फल्ने काका होइन? सहयोग गरिहाल्नु भएको काका?
गर्नु पऱ्यो नि त।
21 मुखेले 2 लाखको यहाँ ग्राउन्ड खनिँदैछ।
ल 2 लाख, 2 लाख मात्रै?
2-2.5 लाखको कति
ओह
त्योभन्दा अब उयो सकिँदैन पनि होला।
पाँचै पनि पुग्न सक्ला पछि।
क्लियर जति हुन्छ त्यति।
अनि किन भाउजूहरू ढिलो भयो?
फलोस् है काका, अब अर्को साल पनि 21 मुखे।
ठिकै छ, ठिकै छ।
हाम्रो उपमेयरजी आउनु।
बुवाको नाम के हो?
घैन्द्र
स्वर्गीय
घैन्द्र छ है, खनेन्द्र होइन, घैन्द्र छ,
स्वर्गीय लेख्नु नि उता।
घैन्द्र छ।
कहिले आउनुभएको भाइ डोजर लिएर? हिजो? तपाईँले खन्नुहुने
राई राई
म त बिहान जाउँ उमेरज्यू।
काकी? धुपसुप लग्नुभयो काका?
जग्गा कति मूल्याङ्कन जग्गा
छ छ छ हजुर। मूल्याङ्कन तपाईँको 3 रोपनी
होइन कति जति पर्ने?
त्यति नै 5 लाख, 5 लाख,
5 लाख? ल बढ्यो। हेलो, संविधान होइन अहिले दिवस।
5 लाखमा पाउँछ।
ए हजुर, अनि कता आउनुहुन्छ हजुर?
मामा बिहानै आउनुभयो होइन? सबैजना आउनुभयो रहेछ।
म यहाँ आराम गर्न आउनु काम थियो भरे अब श्राद्ध भएर
ए
हाम्रो त त्यस्तो छैन हौ कार्यक्रम त, यहाँ साफसफाइ हो।
ए दीप प्रज्वलन होला नि त काका बेलुका?
ए हुन्छ ल।
काका दीप
यता उँधो चाहिँ कहाँ छ माइला?
यो गरादेखि यहाँदेखि
सही त रहेछ। यता परेन होला,
ठुलो घ्याम्पे चौर जत्रै बनिन्छ घ्याम्पे।
पर्दैन, उता छ। घन्टा जत्रो चाहिँ होइन, नानी साथीको चाहिँ गतिलै भन्छ।
उता पर कहाँ छन् सर?
उता त बाँसघारी मिसिनले पनि छ अहिले खन्दैछ।
अनि यो कहिले पन्साउनु काका यो अहिले? होइन यहाँ त कता घर थियो होइन?
घर भनेको यही हो, यो बाँसघारी
यहाँभन्दा उँभो माटो झर्न नपाउने होला होइन?
होइन, उँधो पनि झर्छ माटो त, त्यो झर्छ र त्यो माटेको त त्यो हाँगा पनि लाग्छ।
मुगदार फलेन अनि सबै काट्नु भएछ।
मागेको छ छोरो चाहिँ मुढा सुडा निकालिहाल्छ अनि खन्दै लाने, फ्याँक्दै लाने।
यो मुढा चाहिँ कसले लाने?
यो यता दाउराको लागि लाँदै हुनुहुन्छ
ए।
यसलाई खन्दा चाहिँ ऊ माथिबाट।
ऊ माथि त दाना माथिबाट खन्ने।
अहिले खन्दाखेरि उ त्यो माथिल्लो ठुलो दानाबाट खन्नु पर्यो।
यो गरासम्म खनिन्छ?
यता त पुर्ने माथिको माटोले।
माथि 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 खन्दै खन्दै
उँभो जाने अनि यता पुर्ने।
मतलब कहाँसम्म आउँछ ग्राउन्ड?
यहाँदेखि उँभो, यो सिधादेखि उँभो, यो बाँसघारी सिधा उँभो।
बाँस चाहिँ के गर्ने?
अब त्यत्तिकै होइन, बाँस त फ्याँकिन्छ कि अनि काट्दैन कसैले। अब काट्नु त कसैले त काटिने।
हजुर नमस्कार हजुर।
कुर्सी उभै लानु अरे भन्नु न।
ए जेठाले बोकिरहेको त कुर्सी त। हो खोइ के थाहा त। यो खन्नको लागि तयारी भइरहेछ। जेठा कुर्सी बोकेर जाँदैछ। उफ।
यो भुँडी बिसाउँ।
बिसाउनै भन। के को रुख हौ यो लडेको चाहिँ ठुलो?
बर, घाँस बर। त्यहीँबाट बिस्मुरे राई
मरेको?
हो त, त्यही
यो डलेको चाहिँ, डालेको चाहिँ
के झरेर?
लडेर माथि घाँस झार्दा झरेर अनि त्यत्तिकै मुन्टो भाँचिएपछि त बाँच्ने कुरो हुँदैन।
टोपी लाएर आउनुभयो हाम्रो वडा अध्यक्ष।
दाजु नमस्कार। नमस्कार। खोइ यता त त्यही त हौ, नभएर अब पारीबाट भन्छ, पारीबाट मैले पनि खासै चिनेको छैन पारीको मान्छेहरूलाई।
आइपुग्यो नि।
सम्पूर्ण उपस्थितमा नमस्कार। सञ्चालन गर्न लागिरहेको छु। मनोज मगर, सरान्दा नगरपालिकाका उपप्रमुख प्रमिला राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सरान्दा नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष टेकबहादुर जीसीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दावा शेर्पालाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी अन्य अतिथिज्यूहरू वडा सदस्य, वडा जनप्रतिनिधि वडा सदस्य फणिन्द्र मगरज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य रेखमान राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दलित महिला वडा सदस्य विष्णु विकलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र पार्टी प्रति नगर कमिटी अध्यक्ष यङ्गराज राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक भीम बहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाकाली
कमजोरी छ, त्यो मैले 2 लाख दिएर 2.5 लाख दिएर यो कम्प्लेन बन्दैन। त्यसमा तपाईँहरूले सङ्घ, प्रदेश, वडा सबैतिर तपाईँहरूको हातमा छ, हाम्रो हातमा छैन।
जसरी भए पनि यो निर्माण गरिदिनुहुन्छ होला आगामी सालसम्ममा। अहिले हामीले कति खन्छौँ, कसरी खन्छौँ, अब पछि खनिसकेपछि पनि तपाईँहरूलाई दुःख दिनुहोस्, म तपाईँहरूलाई बोलाउँछु, दुःख पाउनुहुन्छ। लाल सलाम।
हेलो।
भलिबल खेल यो बडरे बेसीको खेतको गरामा खेल्दै आइरहेको अवस्थामा यहाँ एउटा भलिबल ग्राउन्ड बनाउने उद्देश्य उहाँको पनि थियो। यो उद्देश्य यो हामीले पनि सोचिरहेको उद्देश्य थियो। उहाँले हामीलाई पनि पहिलेदेखि नै कुरा राखिरहनु भएको थियो। उहाँलाई अहिले केही समयले साथ दियो। उहाँ एउटा मनको धनी, सबै मानिससँग सम्पत्ति भए पनि मन नभएको मानिसहरू हुन्छन्, तर उहाँ एउटा सम्पत्ति भनौँ न, सीमित अब सम्पत्ति भए पनि उहाँ एउटा मनको धनी हुनुहुन्छ। उहाँले जुन एउटा महान कार्य गर्नुभएछ, उहाँलाई विशेष विशेष म 5 नम्बर वडाको तर्फबाट, यस बडारे बेसी दाजुभाइहरूको तर्फबाट, सम्पूर्ण 5 नम्बरवासीको तर्फबाट विशेष विशेष धन्यवाद भन्न चाहन्छु। जग्गादाताज्यूहरूलाई जुन यो हाम्रो खेलप्रति उहाँहरूले माया गरेर यो आवश्यकता महसुस गरेर जुन यो जग्गा दिनुभएको छ, जग्गादाताज्यूहरूलाई विशेष विशेष आभार धन्यवाद भन्न चाहन्छु। हामी सम्पूर्ण खेलप्रेमी महानुभावहरू, समाजसेवी महानुभावहरू, हामीले यो ग्राउन्डलाई अब अहिले नै यो खड्ग भाइले जति सुरु गर्नुभएको छ यसले पुरै कम्प्लिट त नहोला। यसको लागि हामी यहाँ केही व्यवसाय चलाउने साथीभाइहरू, उद्योग धन्दा चलाउने साथीभाइहरू, हामी जे जति छौँ आगामी दिनमा पनि यसलाई निरन्तरता दिएर जाउँ। तपाईँ हामीले यसमा होस्टेमा हैँसे गरौँ, केही थप्दै जाउँ। हामी पनि वडाको तर्फबाट, नगरको तर्फबाट उपमेयर यहीँ हुनुहुन्छ, हामी सरसल्लाह गरेर आगामी दिनमा यो ग्राउन्डलाई अब यसलाई कम्प्लिट बनाउने गरी हामी पनि लाग्नेछौँ। आफ्नो ठाउँबाट हामी भूमिका खेल्नेछौँ। यसको लागि पनि तपाईँहरूलाई म विश्वस्त दिन चाहन्छु। यो हाम्रो आवश्यकता पनि हो, आवश्यकता पनि छ। र अब हाम्रो यो जुन खड्ग भाइले यो उहाँ एउटा खेलप्रेमी पनि हुनुहुन्थ्यो पहिलेदेखि नै। अब बुढेसकालको उमेर हुँदै गए पनि उहाँ युवाहरूलाई जोस जाँगर दिने, अब चाहिँ खेल खेल्नुपर्छ भनेर नेतृत्व गरेर आफै हिँड्ने हुनुहुन्थ्यो। उहाँलाई अहिले यो जुन एउटा भनौँ न वृद्ध खेल साथ र अब सम्पूर्ण उपस्थित महानुभावहरू, तपाईँ हामीले यो मनको धनी हाम्रो यो खड्गलाई र यो जुन जग्गा दाताज्यूहरूलाई हामी वडा कार्यालय तर्फबाट पनि उहाँहरूलाई एउटा सम्मान हामी गर्ने कार्यक्रम हामी बोलाउनेछौँ भन्दै यो काम तपाईँ हामी सबैको साथ सहयोगमा सुसम्पन्न होस्। यो हाम्रो सबैको एउटा साझा सम्पत्ति बनोस्, यसमा सबैले त्यो लगानी गर्ने एउटा वातावरण बनोस्, यो हाम्रो सबैको सम्पत्ति होस् भन्ने तरिकाले हामी लागौँ भन्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। विशेष समर्थ जनाउँदै आजको यो औपचारिक सानो कार्यक्रमलाई समापन गरिदिनु हुन तथा आफ्नो भनाइ राखिदिनु हुनको निम्ति आजको प्रमुख अतिथि सदानन्द नगरपालिकाका उपप्रमुख प्रमिला राईज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु।
आजको यस छोटो तर अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका सञ्चालक एवं महाकाली आवी विद्यालयका प्रधानाध्यापक मनोज सर, आजको यस कार्यक्रमका अध्यक्ष एवं यस बडहरे टोल विकास समितिका अध्यक्ष खड्ग राईज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि सदानन्द नगरपालिकाका यसै वडाका वडाध्यक्ष आदरणीय दाई टेकबहादुर जीसीज्यू, कार्यपालिका सदस्य रेखमान दाई, रेखमान राईज्यू, हाम्रो वडा सदस्यज्यू, हाम्रो जिल्ला खेलकुद जिल्ला विकास समिति भोजपुरका अध्यक्षज्यू, विभिन्न पार्टीहरूबाट, विभिन्न पार्टी राजनीतिक दलबाट पाल्नुभएका पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, निर्माण व्यवसायी, सुरक्षाकर्मी, हाम्रो इन्चार्ज सर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै सिङ्गो सदानन्द नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हार्दिक नमस्कार। पक्कै पनि यो खेलकुद एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। अझ मलाई त लागेको थियो युवाहरू अझ बढी जोसिलो र एकदमै खुसी र हर्षित भएर अझ युवाहरूको जमघट चाहिँ आज अलिक हुन्छ कि जस्तो लागेको थियो। तथापि सबैजना आफ्नो कार्यव्यस्तताले होला युवाहरू अलिक खेलकुद शारीरिक रूपमा तन्दुरुस्त हुने मात्र हामी बुझ्छौँ, तर यसले हाम्रो मानसिकदेखि लिएर हरेक कुरामा जोडिएको हुन्छ। यो खेलकुद आफैमा पनि एउटा महत्त्वपूर्ण एउटा यो विषय, यो क्षेत्र हो।
यसमा पनि यो ठाउँमा एउटा खेल मैदानको अभावमा यहाँका खेलाडी भाइ बहिनीहरू अथवा खेलप्रति रुचि राख्ने भाइ बहिनीहरूलाई खेलकुद अथवा खेल खेल्नका लागि लामो समयसम्म कि त कार्तिके पुलकै मैदान पुग्नु पर्यो कि त माथि डाँडै निस्किनु पर्यो, त्यो अवस्था भएको कारणले गर्दाखेरि धेरै समयदेखि यहाँ खेलकुद निर्माण हुने कुरा र हुनुपर्छ भन्ने सबैको चासो थियो नै अगाडिदेखि हामीले पनि सुन्दै आएका हौँ। तथापि हामीले सदानन्द नगरपालिकाले र वडा नम्बर 5 ले पनि हामी सबैलाई थाहा छ अहिले वर्षेनी हरेक आर्थिक वर्षमा बजेटहरू घटेर आइरहेको हुन्छ। तथापि पनि हामीले हाम्रो जनप्रतिनिधि हैसियतले मलाई सम्भवतः वडा सरकारको पनि इच्छा हुँदा हुँदै पनि र हाम्रो पालिकाको समग्र इच्छा हुँदा हुँदै पनि हामीले यहाँ एउटा खेल मैदान निर्माण गर्न नसकिरहेको अवस्थामा हाम्रो यही टोल विकास समितिका अध्यक्ष एवं समाजसेवी हाम्रो खड्ग राईज्यूले यो एउटा महान कार्यको सुरुवात गर्नुभएको छ। उहाँले यहाँ मात्र होइन, यो बडरे आँपटारीका सम्पूर्ण खेलाडी जो खेलप्रेमी भाइ बहिनीहरू हुनुहुन्छ, जो खेलमा इच्छुक हुनुहुन्छ, उहाँहरूलाई खेलकुद गर्नका लागि अथवा खेल अभ्यास गर्नका लागि समस्या नहोस् भन्ने हिसाबले उहाँले आफ्नो व्यक्तिगत लगानीमा उहाँले यो खेल मैदान निर्माण गर्दै हुनुहुन्छ। यसका लागि उहाँलाई विशेष विशेष धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। र यो खेल मैदान निर्माण गर्नका लागि र सम्पन्न गर्नका लागि यो जग्गा दान गरेर आफ्नो पितृ स्वर्गीय भएको बुबाको नाममा यो जग्गा दान गर्नुहुने हाम्रो आदरणीय र हाम्रो पारिवारिक सम्बन्ध पनि छ, उहाँलाई आदरणीय भाइ पञ्चकुमार राईलाई पनि म सम्झन चाहन्छु र उहाँको सम्पूर्ण परिवारलाई म सम्झन चाहन्छु। उहाँहरूले यो जग्गा निःशुल्क रूपमा जग्गा दान गरेर उपलब्ध गराएर यो काम अब सुरु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अघि सुनेअनुसार यहाँ सामुदायिक वनको पनि जग्गा केही पर्छ र यो बाटो पनि सामुदायिक वनले दिनुभएको भन्ने कुरा मैले सुनेको छु। सम्पूर्ण के सामुदायिक वन? बागथला सामुदायिक वन उपभोक्ता समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। अनि भक्तबहादुर मगर उहाँको पनि जग्गा परेको छ, उहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। अहिलेको समयमा हामी यस्तो भएका छौँ कि यो प्रविधिको विकास सँगसँगै हाम्रो मानवीय, हाम्रो विचार, हाम्रो भावना र यो यस्तो खालको दान, यस्तो खालको निस्वार्थ रूपमा गर्ने काममा हामी सङ्कुचित बन्दै गएका छौँ। जति प्रविधिले हाम्रो समाज, जति प्रविधिले हाम्रो विश्वलाई फराकिलो बनायो, तर हामी कता कता हामी मानवीय स्वभाव, हामी एकदमै हाम्रो स्वार्थपनले हामी अहिले लुप्त भएका छौँ। तर यो कुरा हुँदा हुँदै पनि हामीले यो स्वीकार्नुपर्छ, हामी सबैतिरबाट निचोरिएर थिचोरिएर हामी कता कता सङ्कुचित भएका छौँ। तर त्यो सङ्कुचित भावनालाई पनि उजागर गर्दै एउटा उदार भावनाका साथ यो खेल मैदान निर्माण गर्नका लागि सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद फेरि पनि टक्राउन चाहन्छु। र सम्पूर्ण 5 नम्बर वडाका वडावासी आदरणीय महानुभावहरू, विकास भनेको यस्तै हो। विकास भन्ने कुरा आजको भोलि पक्कै पनि हुँदैन। हिजो तपाईँ हामी यो वडामा बसिरहँदा, तपाईँ यो वडावासीको हैसियतले यहाँ रहिरहँदा, हामी अन्य वडाका भए पनि यो बाटोहरू हिँडिरहँदा हिजो कस्तो थियो, आज कस्तो बन्दैछ र कस्तो बन्ने प्रक्रियामा छ, त्यो हामी सबैले देखेका नै छौँ। विकास यही हो। विकास सधैँभरि सरकारको मुख ताकेर अथवा सङ्घ प्रदेश स्थानीय तहको ताकेर भन्दा पनि यसरी आफू आफूले जुझारू भएर सकेको म पनि गर्न सक्छु, मेरो वडा हो, मेरो पनि यहाँ then, मैले पनि गर्न सक्छु, मेरो then भयो भने मेरो वडा बन्छ भन्ने हिसाबले हामी सबैको मानसिकतामा त्यो विकास र त्यो परिवर्तन आउन जरुरी छ, त्यो हामीले महसुस गरेका छौँ। आदरणीय महानुभावहरू, हामीले यो वडामा पनि हिजोभन्दा आज धेरै विकास भएको छ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, एकदमै जुझारू हुनुहुन्छ, आफ्नो वडामा केही गरौँ भन्ने उहाँमा त्यो क्षमता र त्यो विचार र त्यो भावना पनि छ। उहाँसँगै हामी कार्यपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यहरूले निर्णय गरेर छलफल गरेर योजनाका कुरामा, वडाको कुरामा त तपाईँहरू बसेर गर्नुहुन्छ, तर सङ्घ प्रदेशबाट आउने कुराहरूमा पनि यी सबै कुराहरूमा हामीले बृहत रूपमा छलफल गरेर यो वडामा अब पुल पनि बन्दैछ, यो कार्तिकेमा यो बाटोलाई पनि चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने हिसाबले गत आर्थिक वर्षमा पनि धेरै कामहरू भएका थिए, तपाईँ हामी सबैलाई थाहा छँदैछ। यो वर्ष पनि केन्द्रबाट 50 लाख समपूरक बजेट र हामी कार्यपालिकामा बृहत छलफल र मिटिङ बसेर सन्द नगरपालिकाले 50 लाख गरेर 1 करोड बजेटको यो आर्थिक वर्षमा पनि यहाँ काम हुँदैछ।
यो तपाईँ हाम्रै लागि हो, यो सम्पूर्ण वडावासीको लागि हो। भोलि त्यहाँ पुल बन्दै गर्दा यो वडा मात्र होइन, दिङ्ला आसपासका नजिकका वडा पाएक पनि वडाहरू सबै गाडीहरू यही बाटो हिँड्छन्। यो बाटोलाई चुस्त दुरुस्त तरिकाले कुद्ने, 12 महिना गाडी कुद्ने खालको बनाउनुपर्छ भन्ने नगरपालिकाकै उद्देश्य र ध्येय अनुसार यो वर्ष सौपुरका बजेट पनि आएको छ 50 लाख, त्यसमा नगरले पनि 50 लाख हालेर 1 करोडको काम हुँदैछ। यस्ता खालका कामहरू भइरहेका छन् हाम्रो यो 5 नम्बर वडामा। हाम्रो पालिका वडा सरकार सम्पूर्णको समन्वय सहयोग र सहकार्यमा कामहरू बन्दैछन्। यो पनि यो खेल मैदान बन्नु पनि विकासको एउटा गति र विकासले पाएको एउटा सफलता हो। यहाँ एउटा खेल मैदान नहुँदै गर्दा बाँझो खेतमा खेलाडी भाइ बहिनीहरू उफ्रिँदै रहर हुँदा उहाँहरू खेलिरहनु पर्ने अवस्थामा आँपटारीदेखि कात्तिकेसम्म जानुपर्ने अवस्था अब आजदेखि समाधान हुँदैछ। त्यो भएको हिसाबले यो खेल मैदान यहाँ बनिरहँदा तपाईँ हामी सबैको लाभको लागि उहाँले आफ्नो व्यक्तिगत रूपमा व्यक्तिगत ढङ्गबाट जुन सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद। र यो खेल मैदान निर्माण सम्पन्न गर्नका लागि अध्यक्षज्यूले पनि भन्नुभयो, यो टोल विकास समितिका अध्यक्ष र यो खेल मैदान निर्माण गर्ने दाताले पनि भन्नुभयो यो 2-2.5 लाखले निर्माण सम्पन्न हुँदैन। यसमा सङ्घ प्रदेश र नगरपालिका स्थानीय तहबाट के हुन्छ त्यो पनि हामीले अपेक्षा गरेका छौँ भन्नुभएको छ। यसमा एक हार्दिक अनुरोध गर्न चाहन्छु र आज एकदमै विशेष र महत्त्वपूर्ण दिनमा यो कामको सुरुवात भएको छ। यसले पक्कै पनि राम्रो गति लिएर सही समयमा र सुविधाजनक खेल मैदान निर्माण हुने कुरामा हामी विश्वस्त छौँ। किनभने आज नौ संविधान दिवस, आज नौ संविधान दिवसको अवसरमा हामीले यो कार्यक्रम तपाईँहरूले यो सुरुवात गर्नुभएको छ। यसको सफलताको हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज नौ संविधान दिवसको अवसरमा हामी नेपालीहरूले एक छत्र रूपमा लामो वर्ष सयौँ वर्षसम्म शासन सत्ता चलाएर आएको शाह राजकीय त्यो शासनलाई ढालेर आम नेपाली जनताले चुनेको व्यक्ति सरकारमा पठाउने र जनताले नै चुनेको व्यक्ति प्रतिनिधि हुन पाउने त्यो खालको संविधान जारी भएको अवसरमा पक्कै पनि 62-63 का जनआन्दोलनमा त्यति बेलाको हरेक आन्दोलनहरूमा शहीद हुनुभएका अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते, बेपत्ता, अपाङ्ग भएका ती तमाम योद्धा र त्यहाँ उहाँहरूका परिवारहरूमा सुख शान्ति र सुस्वास्थ्यको कामना पनि गर्दै अन्त्यमा एउटै मात्र कुरा भन्न चाहन्छु, तपाईँ हामी सबै मिलेर यो काम गर्नुपर्छ। यहाँनिर यो 5 नम्बर वडामा धेरै कामहरू भइरहेका छन्, हुँदै पनि छन्, भोलि पनि हुनेछन्। यहाँ भर्खरै मात्र हामीले गत आर्थिक वर्षमा साना सिँचाइबाट कुलोहरू, ठुलो योजनामा कुलोहरू निर्माण भएको छ। हाम्रो मोती दाई अध्यक्ष भएर पनि एउटा कुलो यहाँ बनाउनु भएको छ, एकदमै राम्रो काम भएको छ। यो 6 नम्बरमा यहाँ सिमानामा यस्ता साना सिँचाइका योजनाहरू पनि धेरै परेका छन्, जसले गर्दा पनि आगामी दिनमा यहाँका खेती किसान गर्ने कृषक आम दाजुभाइहरूलाई यसले पनि थप ऊर्जा र कृषि क्षेत्रमा लाग्ने अझ हौसला प्रदान गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस्तै अन्य खानेपानीका सानातिना योजनाहरू वडाबाट, जिल्ला खानेपानी योजनाबाट पनि सञ्चालन भएर सहयोगबाट विभिन्न कामहरू भइरहेका छन्। यो सबै काम तपाईँहरूकै सल्लाह सुझाव र सहकार्य बिना पक्कै पनि सफल हुँदैन र हुने थिएन। अझै पनि त्यो सहकार्य, सल्लाह र सुझावको लागि पनि अपेक्षा गर्दै अन्त्यमा हामीमा एक खालको भावना छ, त्यो भावना चाहिँ हामीमा हाबी हुन दिनु हुँदैन जस्तो मलाई लाग्छ। त्यो भएकोले यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जुनसुकै वडामा, वडा नम्बर 5 मा मात्रै होइन, अन्य वडामा अथवा पालिकामै पनि जहाँसुकै यस्ता खालका महत्त्वपूर्ण र विकासको काम हुँदाखेरि जहिले पनि मैले भन्ने खालको भावनाको विकास हुन्छ। हामी सबैमा त्यो छ, हामीमा त्यो स्वार्थ छ, यो मैले गरेको हो अथवा यो मैले गर्दा भएको हो भन्ने त्यो खालको स्वार्थपन हामीमा छ, ममा पनि छ, तपाईँहरूमा पनि छ, कता कता छ नै। तर म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यी र यस्ता खालका काम कुरा भइरहँदा म होइन हामी, मैले होइन हामीले भन्ने खालको भावनाको विकास होस् र उसले होइन यो तेरो होइन यो हाम्रो हो भन्ने साझा त्यो भावनाको विकास होस्, त्यो साझा सहकार्यको विकास होस् भन्ने पनि यहाँहरू सम्पूर्ण र हामी सबैलाई यो एउटा साझा भावना, साझा सहकार्यको भावनाको विकास होस्, तेरो होइन हाम्रो, मैले होइन हामीले भन्ने भावनाको विकास होस् भन्ने यो नौ संविधान दिवसको अवसरमा हामी सबैलाई हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्दै अन्त्यमा फेरि पनि यो काम चुस्त दुरुस्त तरिकाले सम्पन्न होस्। यो काममा जसले सहयोग गर्नुभएको छ, हाम्रो निर्माण व्यवसायी पनि हुनुहुन्छ, टेमके मयु पाण्डाका हाम्रा प्रोप्राइटरहरू आउनुभएको छ, उहाँहरू सम्पूर्णलाई यहाँ सहभागी जसले आफ्नो तह र तब्काबाट सहयोग गरिरहनु भएको छ उहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आजको यो कार्यक्रमको अध्यक्षको अनुमति अनुसार, होइन त, अनुमति अनुसार यो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँदै अब हामी त्यही स्थलमा गएर पूजा गरेर रिबन काटेर सुरु गर्ने भन्ने अध्यक्षज्यूको कुरा छ। उद्घाटन पछि विधिगत रूपमा समापन हुने कुरा पनि जानकारी गराउँदै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
आमामा घाम त कत्रो। ओ रिबन काटेर यहाँ उद्घाटन हुन लागिरहेछ। के साह्रो हौ काम।
एकदम छिटो छिटो गरेर सहयोग नगरेर साउजीलाई ढाँटेर
काम सुरु भयो है, काम सुरु भयो ल। फर्केर आउँदैछौँ है हामी सबैजना उद्घाटन गरिसकेर। हाम्रो उपमेयरजी हुनुहुन्छ।
ए त्यता पो बाटो, फेरि यता राम्रो बाटो छ। काकी सक्नुभयो उद्घाटन?
सकियो आजको लागि उद्घाटन चाहिँ सकियो, निर्माण हुन बाँकी छ।
अब हुन्छ होला नि त बिस्तारै। मरे म चाहिँ।
ठिकै छ त, लेखमा बस्ने मान्छे।
पम्फाको युट्युब च्यानल सबैले
सब्सक्राइब गर्नु
भाइरल बनाइदिनुहोस्।
हस्।
मैले बाइक घुमाएर आउनु आउँदा भन्दै
खाजा।
कति बज्यो? यति बजे खाना।
खाजा खाना।
हामी जनप्रतिनिधिहरूको यस्तो खाना हुन्छ, यस्तो खाना भ्लगवालाले हेरिराख्नु होला।
काका फाइनलमा चाहिँ के दिनुहुने अरे?
जे जुर्छ त्यही खाने हो।
अब हामी चाहिँ खाजासाजा खाएर घर लाग्न लागिरहेको छु।
इस्टामेट त अनि अध्यक्षज्यूलाई भन्दा अहिले झरेर इस्टामेट गरिदिइहाल्छ।
त्यस्तो चाहियो भने
10 गते पछाडि आजै भेट भएको
हो त। अब हुने दिन आउँदैछ तपाईँ हाम्रो। ल।
टिममा अब
हस् हस् काका, आगो पनि फलोस् है काका 21 मे ल। तर 21 मे चाहिँ फलेको चाहिँ कहाँ अरे?
बेसीमा,
तल तल कि धारा पानीमा?
घरमा।
ए ल ल। मरिगयो नि हौ घामले अब।
म भान्से उहाँहरूले भेटिँदैन भने क्या पाइहाल्छ। ए मैले
यहीँ पो थियो हो कि क्या हो पहिलेको दह त कि के हो यो? धारापानी छेउको खोला के भन्छ, अँधेरी खोला पो हो क्या हो त? काकी ल। ए धारापानीको घर त यस्तो पो भएछ त, हान कटेर थियो यस्तो बनाएको रहेछ त। Oh my God! ए ए यस्तो घर बनाइसकेको रहेछ नि त यहाँ। ल मलाई थाहा छैन। यहाँ चाहिँ धारापानीकै यो चाहिँ पहिले हाम्रो ससुराबाहरूको घर अरे, खेत अरे यहीँ। मैले